त्याग के हो भन्ने कुरा हाम्रो युव राजा पारस शाहबाट सिक्नुपर्ने हो है। खास भन्नुपर्दा पारस शाह मात्रै होइन, राजाको पुरै परिवारबाटै सिक्नुपर्छ। किनभने पारस शाहलाई हेरौँ, कुनै चिजको उनलाई लोभ लालच, कसैको रिस राग, कुनै चिजको घमण्ड केही छैन। ल हेर्नु त, एउटा यति साधारण जिन्दगी बिताइरहेका छन्, साधारण भन्दा पनि साधारण जिन्दगी बिताइरहेका छन्। हुन त उनीसँग के चिजको कमी थियो र? उनी चाहेको भए जे पनि गर्न सक्थे, राजाको छोरा हुन्, राजा महाराजा भनेपछि त्योभन्दा माथि के नै हुन्छ र? तर पनि उनी तपाईँ हामीभन्दा पनि एकदमै नर्मल भन्दा पनि नर्मल, अति नै साधारण लाइफस्टाइल बिताइरहेका छन्। यसै गरी राजाको सबै परिवारहरू नै यस्तै सादा छन्। उनीहरूलाई कुनै चिजको लोभ लालच, न कुर्सीको, न सत्ता शक्तिको, न राजा बन्नुपर्ने केही चिजको उनीहरूलाई लोभ लालच छैन। अब अहिलेका हाम्रा नेताहरूको कुरा गर्नुपर्दा अब उनीहरू तपाईँ हामीले बुझेकै छौँ, मन्त्रीबाट हट्नु पर्यो भने, प्रधानमन्त्रीबाट हट्नु पर्यो भने, सरकारबाट हट्नु पर्यो भने, कहीँ कतै चुनावमा हारिहाले भने उनीहरूलाई कति छटपटी हुन्छ, कतिसम्म गर्छन् उनीहरूले। मान्छे मार्न काट्न, आन्दोलन गर्न, हिंसा गर्न उनीहरू पछि पर्दैन, त्यो अवस्था बनाउँछन् देशमा। तर राजा हेर्नुहोस् त, त्यसैले हामीले देशमा राजा खोजेको हो। किनभने राजा नै यो देश बनाउने हो, राजा नै यो देश बचाउने हो र राजा नै देश र जनता बचाउने हो। अब यी हाम्रा नेता भनाउँदाहरूको जस्तै जसरी पनि सत्ता र शक्तिमा जानु छ, जसरी पनि मन्त्री बन्नु छ, जसरी पनि नेता बन्नु छ भन्ने सोच राखेको भए राजा ज्ञानेन्द्र शाह कहिले नै राजा भइसक्नुहुन्थ्यो। अस्ति भर्खरै जेनजी आन्दोलनमा पनि धेरैले उनलाई चाहिँ राजा बन्नु पर्यो भनेर बोलाएका पनि हुन्, तर उनी यसरी सबैको सहमति बिना म राजा बन्दिनँ भनेर सबै कुरा त्याग तपस्या, सबै सेवा सुविधाहरू सबै त्यागेर उनी एउटा साधारण जनताको जस्तो जिन्दगी बिताइरहेका छन्। ल हेर्नुहोस् त, केही चिजको उनलाई घमण्ड छैन। जनताको नासो जनतालाई नै सुम्प्यौँ भनेर उनीहरूले त्यसरी छोडेर गएका हुन्। हिजो पनि उनीहरू छोडेर जाँदा पनि जनताले उनीहरूलाई नजानु, सरकार दरबार नछोड्नुहोस् भन्दा भन्दै पनि उनीहरू हाँस्दै दरबार छोडेका हुन्। तर अहिलेका नेताहरू हेर्नु त, जसरी पनि सरकारमा जान खोज्छन्, मान्छे मारेर हुन्छ कि काटेर हुन्छ कि देश जलाएर हुन्छ कि हिंसा गरेर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई सत्ता र शक्तिमा जानुपर्छ। तर राजालाई कुनै चिजको लोभ लालच छैन।